नमस्ते, मेरो नाम सुभाष चन्द्र ढुङ्गाना, म सेयर विश्लेषक तथा लगानीकर्ता। म आज सेयर मार्केट सम्बन्धी तपाईहरुले राख्नुभएको प्रश्नहरू सम्बन्धी चाहिँ छलफल गर्नेछु। बजार बुल रनमा गएको छ, तर अझै पनि धेरैजनाले आफ्नो पोर्टफोलियो नबढेको गुनासो गर्छन्। यस्तो किन होला? बजार बुल रनमा गएको छ, टेक्निकल्ली देखिएको पनि छ। जब मार्केट 20% भन्दा माथि लाग्छ भनेदेखि त्यो मार्केटलाई बुल रन भन्ने मान्यता हुन्छ। अहिलेको जुन करेन्ट स्विङ मात्र 46% छ र तपाईँको तल्लो पोइन्टबाट हेर्छौँ भने 60% माथि लागिसकेको छ। यसको मतलब हाम्रो बजार बुल रनमा छ भन्ने बुझ्नु पर्यो। अहिले बियर पछाडिको अहिले हालसालैको बुल भएको हिसाबले चाहिँ सुरुवाती चरणमा हाम्रो मनस्थिति चाहिँ बियरकै ह्याङ भइरहेको हुन्छ। बियरमा हामीले जे गरेका छौँ बुलमा पनि त्यही गर्न पुग्छौँ, जबकि बियर को रणनीति बुलमा काम लाग्दैन र बुलको स्ट्राटेजी बियरमा काम लाग्दैन। हामीले चाहिँ बियर को इन पछाडि चाहिँ कस्तो कम्पनीहरू चाहिँ पहिला उठ्छन् भन्दाखेरि चाहिँ लो क्याप कम्पनीहरूले नै स्टार्ट गर्छन् प्रायः जसो चाहिँ। हामी त्यसमा डरायौँ, त्यो हिसाबले चाहिँ त्यस्ता कम्पनीहरू बढ्यो र हामीहरूले जुन चाहिँ किनेका थियौँ त्यो बढ्न नपुगेको हो। अब हामीहरूले चाहिँ बुल रनको लागि चाहिँ अलिकति त्यो टार्गेट पनि पहिलाको भन्दा अलिकति बढाउनु पर्ने हुन्छ। होल्डिङ पिरियड पनि अब चाहिँ तपाईँको चाहिँ केही टाइमलाई बढाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ बुल रनको असली मजा लिनको लागि हामीले त्यति डराउनु हुँदैन। यो बेला चाहिँ हामीले अलिकति रिस्क पनि लिनुपर्ने हुन्छ, किनकि अहिले भनेको चरम बियरिस पछाडिको लामो साइडवेज पछाडिको चलेको बुल रन हो। अब तपाईँको पोर्टफोलियोमा भएको स्टकहरू बढेको छैन भनेदेखि स्विच गर्नतिर लाग्नुपर्ने हुन्छ। चान्सहरू धेरै हुन्छन् स्टक।